नारीमा
यो बैसे नारीमा
मन तरुण
खोला खाली पलायो नि गुरु, पलायो नि गुरु, पलाएन लाई आमाको मन आपामाथि। गाईको बाछा भिर चर्छ चर्दैन, भिर चर्छ चर्दैन, यही हो केटालाई मन पर्छ पर्दैन। ससुराली गाउँ अनि घर पनि देखिरहेको छ। यो जुन पुछारकोदेखि माथिल्लो घर चाहिँ मेरो ससुर, अनि पल्लो छेउकोदेखि यतापट्टि दुईवटा टिन लगाएको घर चाहिँ ठ्याक्कै मेरो कान्छा मामाको घर रहेछ। कतिमा पढ्नुहुन्छ नि तपाईँहरू? 5 वर्षपछि 10मा है। विष्णु विष्णु ढोक्नु भयो नि, त्यहाँ ढोक्दैन। ओए अस्ति लिएको ठुलो भाले। ल दर्शकबिन हाम्रो यो चखिलो रहेछ।
म सबैलाई बारेर आउँछु। अब आज नयाँ चलाएको
प्रसाद है यो चाहिँ।
बरु यसमा थपेर खाइन्छ।
आमालाई चाहिँ भातै आएको रहेनछ। दाजु घरमा आएर मासु भात खाँदै हुनुहुँदो रहेछ र पो हामीलाई बिर्सिनु भएछ त। यता तिम्मा हुनुहुन्छ, यता तिप्पा निस्मा पनि आएर कि। Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ हामीले हाम्रै घरको होइन, हाम्रै गाउँको ठुलो दुईवटा घरको महलको अगाडिबाट चट्ट भाइसँग बसेर सुरु गर्दैछु। यो चाहिँ मेरो कान्छा भाइ, हाई गरिदिनु त कान्छा भाइ। अनि what is your name? नाम के हो? त्यही हो। अनि आजको भिडियो चाहिँ के को बन्दैछ तपाईँहरूले हाइलाइट थम्बनेल टाइटल हेरिसक्नुभयो होला। सो आजको भिडियो चाहिँ हाम्रो निस्माको च्यानलमा तपाईँहरूले हेरिहाल्नुभयो। आज चाहिँ विशेष हाम्रो पूजा छ भनौँ। पूजा चाहिँ कस्तो खाले पूजा भन्दाखेरि हाम्रो उधौली दिउँसो चाहिँ हाम्रो चुल्हा पुजेको थियो। अनि त्यही चुल्हा पुजेको चाहिँ हाम्रो फेरि माछामा भन्ने हुन्छ क्या, दिछ्याम हुन्छ। त्यो दिछ्याम चाहिँ हामीले फेरि राति गर्नुपर्छ। हाम्रो चाहिँ अब के छ भने त्यसरी गर्ने चलन छ। अनि त्यही के भन्छ, त्यही माछामाहरू गर्ने, कुखुराहरू काट्ने होइन, अनि परिवारसँग चट्ट बसेर खानुपर्छ भनौँ न पूजाको प्रसादहरू। अनि भाले चाहिँ अब कतिवटा काट्छौँ, दुईवटा चाहिँ फिक्स काट्छौँ अनि तिनवटा काट्छौँ होला। अस्ति निस्माको च्यानलमा तपाईँहरूले देख्दै हुनुहुन्थ्यो भाले लिएको, त्यो भाले चाहिँ आज काट्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ हामी सिद्रा हेर्दैछौँ है, माछा अनि पा चाहिन्छ नि त हाम्रो कार्यमा चाहिँ, माछामा हरेक कुरामा। आमाले हेर्दै हुनुहुन्छ त्यहाँनिर। यतापट्टि दाइले रक्सी बसाइराख्नु भएको छ। यो रक्सी चाहिँ 3 पानी रक्सी हो। कति पानी, 6 पानी लाउनुपर्छ लाउनु चाहिँ। 3 तले रक्सी। त्यहाँ गुदीहरू पनि हुन्छ। कान्छा भाइ चाहिँ यहाँनिर चुरा बन्दैछ। आपाले बेछु ल्याउनु भयो अदुवा। नयाँ चलाउँदा चाहिँ यो नयाँ नयाँ कुराहरू चाहिन्छ। देख्दै हुनुहुन्छ यो यसपालिको अदुवा हो। हाम्रो भाषामा चाहिँ के भन्छ, बेछु, बेछु भन्नुपर्छ दर्शकबिनलाई। यो पनि खाने हो भरे। अनि चिउराहरू कुटेको हुन्छ, त्यो चिउराहरू पनि खानुपर्छ। भाले त्यो हो होइन, भाले यस्तै यस्तै खाले छ दर्शकबिन, अस्ति लिएको भाले। यता हाम्रो जेठा दाइ हुनुहुन्छ।
तक धुई तक धुई तक धुई धुई। गोठबाट झर्दैछ है तिनजना, कान्छी बहिनी अनि निस्मा अनि आइसमा आइपुग्यो। अब हामी काम गर्छौँ, खानाहरू पकाउने काम। ल आइपुगेछ, हाई गर। अनि के छ त अनि खबरहरू? ग्याटिस पनि बोकेर छ। ल तिमीहरू लक्की रहेछ, तिमीहरू आउने बित्तिकै खुलो। ए मौसम खुलो। त्यो दर्शकबिन भिडियो पनि पस्दैन, के भएको भएको नेट नभएर भनौँ कि आजकल यो अलिकति स्टोरेज बढी भएर भिडियो पस्नु गाह्रो हुन्छ भनेको बेला भिडियो पनि हाल्नु पाइँदैन।
एकछिन एकछिन म तिमीलाई दिन्छु। ल एकछिन एकछिन छोरा र छोरा।
ओ बेबी झरो झरो झरो। यता यता लड्छु। भूत आयो भूत, छिटो आऊ, भूत आयो। हाई गरिदेऊ, नमस्ते। खै माया गरेको नि। आँखा झिम्काऊ, मुख चुच्चो। ल दर्शकबिन छोरी चाहिँ कुद्या कुदै छ है खुसीले। केराको पात पनि चाहिन्छ, आपाले चाहिँ केराको पात काटेर आउनुभयो। अनि त्यही दर्शकबिन मौसम यस्तो दामी भएको छ। हामी बस्ने चाहिँ यो भिर उतापट्टि है त, यो भिरदेखि उतापट्टि हो हामी बस्ने। अनि बहिनी र म चाहिँ दर्शकबिन पर जीवन खत्री भन्छ पसल, अनि त्यहाँ चाहिँ वाइफाई छ क्या। अनि भिडियो आज नपस्ने हो, त्यही भएर चाहिँ त्यहाँनिर भिडियो हाल्नुको लागि हामी स्पिड कुदेर गएर भिडियो हालेर आएर तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ के कस्तो हुन्छ है। म यहाँ आउँदा अब पूजाहरू सकेको छैन भने म देखाउने कोसिस गर्नेछु। निस्माले चाहिँ यहाँनिर सासु बुवाहरू मिलेर यहाँनिर टपरी सासु बुवाहरू मिलेर यहाँनिर टपरी बुन्दैछ दर्शकबिन। कति किन रोकेको, किन रोकेको, हिँड्न। ल ल हामी गएको है, एकैछिनमा आउँछौँ। ल भाउजू आउँदै हुनुहुन्छ, चटपटेको भुजा ल्याइदिनु पर्ने अरे। 100 रुपियाँको भुजा?
भुजा मात्रै?
आमामा भाउजूले चटपटे खुवाउनु हुने भयो। ल गएको, म त यहाँ कहाँ होला भनेर बसेको होला भने त के हुन्थ्यो रहेछ फुच्ची। ल स्पिड स्पिड। ल म तपाईँहरूलाई बाटोतिर पनि हल्का देखाउँछु है त दर्शकबिन। यो चाहिँ हाम्रो टिप्पाहरूको घर हो। त्यही हो, हामी गएर भिडियो हालेर आइहाल्नु पर्ने हुन्छ टुक्को टु। दर्शकबिन अहिले चाहिँ हामी लगभग आधीमा अलिक धेरै आइसक्यौँ हो र हरेलो डाँडा भन्ने ठाउँमा कुद्दै कुद्दै आएको गलिरहेछौँ। यताको रोड चाहिँ हेर्नु न, यो चाहिँ अरुण ठट भन्छ, अरुण ठटको लागि लगेको रोड हो। बहिनी पछाडि छ, जाँदैछौँ हामी कुद्दै कुद्दै, फुत्त लगाउने फुत्त उडेर आइहाल्ने। अनि यता पारिपट्टि चाहिँ लमाखु बासुम्ताहरू, हाम्रो माउली गाउँ पनि पारिपट्टि नै पर्छ, तर कुहिरो लागिरहेको रहेछ आज। हामी कुद्दै कुद्दै जाँदैछौँ। तपाईँहरूलाई म मेरो ससुराली गाउँ अनि मेरो माउली गाउँहरू देखाउँछु है त। अनि अहिले चाहिँ हामी यतापट्टि यो छापटोल मासतिर आएको छौँ। यतापट्टि चाहिँ छापटोल पर्छ। अनि यतापट्टि हाम्रो वडा कार्यालय चाहिँ यो पारिपट्टि हो वडा कार्यालय। अनि मेरो ससुराली गाउँ यता म तपाईँहरूलाई जुम गरेर देखाउँछु है त। यो चाहिँ मेरो ससुराली गाउँ, अनि घर पनि देखिरहेको छ। यो जुन पुछारकोदेखि माथिल्लो घर चाहिँ मेरो ससुराली घर पर्छ। अनि यतापट्टि कुहिरो लागिरहेछ, मेरो माउली गाउँ पनि देखिन्छ दर्शकबिन। यो जुन यो पल्लो छेउको घरहरू चाहिँ, त्यो पल्लो छेउको चाहिँ दिक्कुको घर, अनि पल्लो छेउकोदेखि यतापट्टि दुईवटा टिन लगाएको घर चाहिँ ठ्याक्कै मेरो कान्छा मामाको घर, माथिल्लो चाहिँ मामाहरूकै पर्छ। यो चाहिँ लमाखु बासुङता एरिया। यहाँनिर झर्ना पनि बगेको देख्दै हुनुहुन्छ। कुहिरो नलागेको भए एकदम राम्रो सुन्दर देखिन्छ है, कुहिरो लागेर अलिकति राम्रो देखेको छैन। यतापट्टि कुहिरो आइहाल्यो फेरि। अनि यतापट्टि चाहिँ बाँझे। अनि जुन यो कुहिरो लागेको यहाँदेखि यतापट्टि साकेला गाउँपालिका 1 पर्छ कि, हाम्रै गाउँ साकेला गाउँपालिका 1, बाँझे चन्द्र र धुमा पर्छ यता। अनि बाँझे पारिपट्टि, अनि उता मेरो ससुराली गाउँ चाहिँ सेखुवा पर्छ, तर साकेला गाउँपालिका 1 नै है त दर्शक। ओ भाइ, ल दर्शकबिन, हामी चाहिँ आइपुग्नु लाग्यौँ जीवन दाईको घरतिर। अनि हाम्रोतिर लाइन लगेको ट्रान्समिटर चाहिँ यही हो। जीवन दाईको घर चाहिँ त्यहीँ छ, त्यहीँ गएर भिडियो हाल्नुपर्ने हुन्छ। यतापट्टि चाहिँ तालखरको एरिया पर्छ, त्यही हो। हामी जाँदैछौँ, अब लगभग 1 मिनट लागिहाल्छ, हामी 1 मिनटमा पुगिहाल्छौँ। ल हामी चाहिँ आइपुग्यौँ जीवन दाईकोतिर है। अनि जीवन दाई घरमा छ छैन है, छ भने चाहिँ हाम्रो काम बन्यो, छैन भने चाहिँ बन्दैन। ल चाबी तालचा हाल्नुभएको रहेछ घरमा चाहिँ। हेलो दाई, दाई, बाख्राहरू मात्रै छ त। ल त्यहाँनिर को रहेछ है? घरतिरको स्कुले भाइ रहेछ। दाजु के गर्नुहुँदैछ? दर्शकबिन, दाजु यहीँ हुनुहुँदो रहेछ। अनि अब वाइफाई एकछिन लगाउँछौँ, छ भने, छैन भने त त्यस्तै हो, पसलहरू टन्नै छ। यहाँ पनि दाइको अब चोरी भएको भएकै गएर खत्तम है दाइ।
यहाँ त कुरै नगर्नु।
ल दाजु एकछिन वाइफाई पनि लगाइदिनु पर्ने भयो मलाई।
वाइफाई छैन राजा, आज 15-18 दिन भयो।
के भयो?
यस्तो चुतिया छ कि यो कम्पनी, फोन गरेको माथि गर्दा पनि हुन्न, तल गर्दा पनि हुँदैन, दिक्तेल अफिसमा गर्दा पनि हुँदैन। आइज तेरो वाइफाई निकालेर लैजा, म अर्कै राख्छु, तेरो राउटर साउटर लैजा भनेको बाजेको बाजे अहिलेसम्म मान्छे पठाउँदैन।
हजुर,
एक नम्बर चुतिया यो कम्पनी।
खत्तम भएछ नि त है।
यो कम्पनी अब म चाहिँ तार काटिदिने वाला छु।
यता मासतिर छैन वाइफाई पनि भेटेन हामीले चाहिँ। अनि यहाँनिर सामानहरू किन्दैछौँ, बहिनीले सामान किन्दैछ। अनि यहाँ बुनीहरू स्कुलबाट आउनुभयो रहेछ। कतिमा पढ्नुहुन्छ नि तपाईँहरू?
9 क्लासमा।
तपाईँ 9, यता बुने, अनि यता सानो बुने
ऊ पनि। 5 कक्षामा।
5मा। ओ my God. ल अब 5 वर्षपछि 10मा है, 10मा।
त्यो धेरै आउँथ्यो।
हेलो बुने, नाम के हो? आउँदैन?
निर्जला बस्ने।
निर्जला हो, हामीसँग पनि पढ्नु भएको थियो त्यो एकजना निर्जला त पहिला। ल बुनेहरूको भविष्य एकदम राम्रो छ है, मजाले पढ्नु। अनि मलाई चिन्नुहुन्छ? देख्नु भएको थिएन होला है, देख्नु भएको थिएन। ल त्यही हो।
रिचार्ज लाने होइन?
रिचार्ज कति? 100 रुपियाँ 150को किनिराख्नु।
50-50 को।
ल त्यही हो, कामै भएन हाम्रो, काम नभएपछि तनाव हुन्छ है, तनाव भएपछि त्यही हो।
किन रिचार्ज गर्ने?
अनि अब हामी मासतिर वाइफाई छ भने त्यहाँ बसेर भिडियो हालेर टाफ दिनेछौँ, नत्र चाहिँ ओ my God 1000 रुपियाँ पैसा छ त। हामी लाग्यौँ, काम पनि भएन। यो चटपटेको भुजा भाउजूलाई लगेर दिने हो, अनि हामी पनि खाने हो होइन, किन खाने?
म त सबै दिए नै खाने।
ल बुनेहरू बिस्तारै निस्किनु है,
हस्।
लजाउनुहुन्छ हो। यो बुनेको दाइलाई चाहिँ देखेँ जस्तो लाग्यो हो कि। ल गयौँ बिस्तारै निस्किनु। यहाँ मासतिर हो तपाईँहरूको घर हो? ल त्यहाँ हामी त्यहाँनिर ऊ त्यहाँनिर छ क्या, त्यहाँ माथि छ पसल। ए पसल चाहिँ छैन, वाइफाई चाहिँ छ। अस्ति नै चाहिँ मैले त्यहीँबाट भिडियो हालेर गएको थिएँ, त्यहीँ जान्छु, त्यहीँबाट अनि छ भने त्यो अङ्कललाई मागेर, अङ्कल होइन दाइलाई मागेर चाहिँ पासपोर्ट मागेर हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ 16-17 दिन भयो अरे नेट गएको पनि, अब के भन्नु है, त्यस्तै छ जिन्दगी।
सानो राख्नु।
चल्न त चल्या छ, पिरै पिरमा छ खोले। दर्शकबिन मैले चाहिँ वाइफाईको पासपोर्ट पनि भेटिसकेँ, यहाँ दाइले लगाइदिनु भयो। अनि दाइको अनुहार देखाइदिउँ भनेको, दाइले चाहिँ अलिकति अहिले चाहिँ भयो। ए यहाँ त के थियो क्या, अलि पछि केही समयपछि म तपाईँको भिडियोमा अनुहार देखाउँछु भन्दै हुनुहुन्थ्यो, त्यही भएर मैले अनुहार देखाउनु चाहिनँ। अनि यही हो पासपोर्ट भएको घर चाहिँ। अनि दाइ चाहिँ त्यहाँ गोडी हेर्दै हुनुहुँदो रहेछ। ल त्यही हो, कोदोहरू हेर्नु न यतातिर मजाले गरिसकेको। यही हो दाइको घर चाहिँ। म त्यहाँ भिडियो हाल्छु, 10 मिनटमा भिडियो पसिहाल्छ। अनि त्यसपछि चाहिँ घर जानुपर्ने हुन्छ हामी बहिनी र म। एकदम ह्याप्पी खुसी भएँ म चाहिँ, किनभने अब भिडियो छिटो पस्छ नि त। बहिनीलाई कस्तो भयो त?
मलाई पनि।
दाइको खुसीमा खुसी भइनस् भने त्यही र फेरि यस्तो नि
कस्तो?
देखिनस् भिडियो हेर्नु ल, नकटाइ अनि थाहा हुन्छ। ल त्यही हो, यहाँ दाइको घर आइपुग्यो। चाहिँ यहाँनिर वाइफाई चलाउँदै बसिरहेको, भिडियो पस्नु लागिसक्यो। अब लगभग 1 मिनटमा भिडियो पस्छ अनि हामी जान्छौँ। अनि यहाँनिर दाइहरूको घर यहीँनिर छ। यतापट्टि बाजे चाहिँ बाख्रा हेर्दै हुनुहुन्छ ऊ त्यहाँनिर। यही घरको बाजे हुनुहुन्छ। कान्छी बहिनी यहीँ बसिरहेछ मलाई पर्खेर। तपाईँहरूलाई अब भिडियो पसिसकेपछि हामी घर जान्छौँ अनि घरमा गएर सबै देखाउने कोसिस गर्नेछौँ है त। तलै बस्नुहुन्थ्यो तर अलिकति यहीँनिर यसो रमित हेर्दै बसौँ भनेर हामी यहाँ बसेको हो। खासमा चाहिँ त्यो पारि चाहिँ हाम्रो वडा कार्यालय बाँझी पर्छ। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले त्यो एनसेलको टावर कुहिरो लागिरहेछ, नत्र भ्यू म तपाईँहरूलाई मजाले देखाउँथेँ। यो चाहिँ हाम्रो छापटोल नै, ए होइन, तालखर्क पर्छ, तालखर्क एरिया। यसलाई चाहिँ त्यही हो, हाम्रो भिडियो पसिसक्नु लाग्यो है त। अनि धेरै नै खुसी छु तपाईँहरूलाई भिडियो देखाउनु पाउँदा है त। फाइनली हामी चाहिँ भिडियो हालेर घर जाँदै थियौँ, रात परिहाल्यो बाटैमा। अनि हामी जाँदाखेरि चाहिँ अब फेरि पूजाहरू पनि गरिसक्नु भयो होला सायद, कि गरिनु भएको छैन कि। अहिले चाहिँ ठ्याक्क 6 बजिसक्यो। अनि हामी चाहिँ बाटोमै छौँ, रात परिसक्यो। अब त्यो चट्टसँगले हाम्रो मछामा गर्नुपर्ने हुन्छ। मछामा भनेको चाहिँ पूजा हो एउटा, हाम्रो चाहिँ संस्कार अनुसार गर्नुपर्ने हुन्छ। र राईहरूको पनि अब कतिले चाहिँ गर्नुहुन्न, कतिले चाहिँ गर्छौँ होइन। त्यही हो, तपाईँहरूलाई देखाउँ भनेको। तर फाइनली हामी चाहिँ घर आइपुग्यौँ है त।
मान्छेहरूको नाटक।
मान्छेहरू चाहिँ यहाँ केटाकेटीहरू हेर्नु न, बच्चा बच्चा बनेर चुङ्गी खेल्दै च्याक च्याक गर्दै खेल्दैछ।
बाख्रा 13 वर्ष घर हो नि त।
ल आऊ कति हो
ए मैले
ल है, आपा त्यहाँ हुनु। ओइ विष्णु विष्णु ढोक्नु पो हुन्छ त।
ए ढोकेको थाहै छैन।
ए ऊ फुपूलाई फुपूलाई ए हेर त मलाई हेर्नु है त्यहाँ ढोक्ने। ल फुपूलाई फुपूलाई ल चुङ्गी खेल्दैछ, फुपूलाई ढोक्नु त। ल त्यहाँ ढोक्दै हुनु। ओए
मलाई यहाँ ढोका मेरो खुट्टामा आऊ।
के छ हाई गर्नु, नमस्ते गर्नु हुँदैछ। हाम्रो छोरी चाहिँ यहाँको गहना हो के दर्शकबिन। अनि आपा त्यहाँ हुनुहुन्छ, सबैजना यहीँ हुनुहुँदो रहेछ। आमा त्यहाँ हुनुहुन्छ। भाले काटिसकेको
काटेको छैन, तँलाई पर्खेको।
छैन? ए मलाई पर्खिनु भएको अरे। अब हामी भाले काट्छौँ दर्शकबिन। पूजाहरू गरिसक्नु भएको जस्तो छ। मछामा चाहिँ गरिसक्नु भएछ, अब भाले काट्नु बाँकी रहेछ। भित्र पनि काट्छ भाले चाहिँ, अनि त्यो भालेहरू चाहिँ काटिसक्नु भयो। त्यो चाहिँ सानो सानो चल्लाले गर्छौँ अनि अर्को ठुलो भाले काट्छौँ क्या। ल भाले पक्रिउँ त। यता हाम्रो जेठी भाउजू हुनुहुन्छ। जेठी भाउजूको माइत चाहिँ त सुम्दे उँभो खोला के भन्छ नागखाम
32, 33, 37, 38,
हो 40।
40।
ल कुखुरा पक्रिउँ न, ल ढिलो भयो क्या छोरी।
कुखुरा त म
अस्ति लिएको ठुलो भाले साथीहरू यो चाहिँ। ल हामी भाले काट्छौँ दर्शकबिन। अब यतापट्टि चाहिँ केटाकेटीहरू खेल्दैछ, भाउजूहरू भनौँ न, केटाकेटी भने
नापिस जान्छ।
के अरे
मसँग रिसाएर, मैले साइसँग रिसाएर।
लिन भित्र काट्ने हो क्या।
बारेमा।
ल हाम्रो त्यहाँ माइली भाउजू चाहिँ सुँगुर चारो पकाउँदै हुनुहुँदो रहेछ, बन्चुरोले काट्ने चाहिँ। तपाईँहरूलाई म मारेको देखाउँदिनँ, अहिले एकछिनमा देखाउँछु है त दर्शक। ल साथीहरू, हाम्रो चाहिँ चट्टसँगले भाले मारेर पनि यसको पखेटाहरू उखाल्न थाल्यौँ। धुवाले अलिकति राम्रो देखेको छैन क्यामेरामा चाहिँ, धुवाँ उडेर क्या, धुवाँ उडेर त्यो सफै देखिँदैन यो भयो भने चाहिँ। आपा त्यो चिउरा र बेचु बनाउँदै हुनुहुन्छ। चिउरा बनाउनु भयो, चिउरा र नयाँ चलाएको यो चाहिँ हाम्रो प्रसाद भन्छ चिउरा र यहाँ चाहिँ के भन्छ बेचु हुन्छ, बेचु र चिउरा एकदम मिठो हुन्छ क्या खाने।
हामी खाइसक्यौँ।
यहाँ आउनु मासु खानु। छोरी चाहिँ त्यहाँ हुनुहुन्छ है, खेल्दै बसिरहनु भएको छ। यहाँ आउनु मासु खानु। यसको मसान झिक्नुपर्छ दर्शक। यो चाहिँ अलिक के भन्छ डफुले खालको रहेछ क्या।
दर्शकबिन, मैले चाहिँ यसको क्यामेराको बत्ती मारेँ। क्यामेराको बत्ती बाल्दा चाहिँ अलिक त्यो झिरमिर देखिँदो रहेछ, अनि यसरी गर्दा चाहिँ अलिक राम्रो देखिँदो रहेछ, त्यही भएर मैले यसरी गर्दैछु।
दिमाग खराब, फेरि जाउँ कि क्या? पैसा देऊ न पैसा।
ल है दर्शकबिन, यो धुवाले गर्दा अलिकति भिडियो चाहिँ आज क्लियर देखिएको छैन है, तपाईँहरूसँग कस्तो देखिरहेछ। ल दर्शकबिन, हाम्रो यो भाले रेडी हुनु लाग्यो है त, निस्माले बनाउँदैछ। ल साथीहरू, हाम्रो चट्टसँगले भाले रेडी हुनु लाग्यो है त। अब खराउनु बाँकी छ, यसलाई खराउने, निकाल्ने, फोरफार पार्ने। फोरफार चाहिँ दाजुले फोर्नुहुन्छ।
अलिक पारा आउँदैन होला, अब साइला भाइले नै फोर्छ जस्तो लागिरहेछ म चाहिँ।
ल म त खोज्छु नि त।
साथीहरू, कुखुरा काट्नु थालेँ म चाहिँ, काट्नुभन्दा टुक्राउनु थालेँ, फोरी चाहिँ सकेँ। अनि यस्तो यस्तो पिस बनाएको छु क्या मैले चाहिँ, देख्न सक्नुहुन्छ। झ्याप्प यो सापडा खाने हो भने जस्तो क्या। ल दर्शकबिन, म चाहिँ मासु टुक्राउनु थालेँ है त।
नानी करेला खाएको करेलै होला उसको।
राम्रो देखेको छ।
अहिलेको नानीहरू के छ र, अहिलेको बुढाले तर त्यो कुरा गर्नु हुँदैन, के भन्छ
यो टाउको म पोलेर खान्छु दर्शकबिन, पोलेर खाइदिने हो।
तिमी डर लाग्दैन मर्नुलाई त। नभए त यहाँबाट लडेको भए त अलिक धरिहाल्छ नि म त। म त मेरो भाषण चाहिँ के हुन्छ, म मरिहाल्छु।
ल साथीहरू, मैले मासु चाहिँ काटिसकेँ। अब यहीँ अघिको झ्याप्पसँगले यसको मसाप हुन्छ, कालो मसाप भुत लागेको क्या, त्यसमा घोल्नुपर्ने हुन्छ यो चाहिँ। ल रेडी। ल साथीहरू, चट्ट मासु चाहिँ मैले काटी भ्याइसकेँ है त। यतापट्टिको चाहिँ पोलेर खानुपर्ने हुन्छ, यतापट्टिको चाहिँ पकाउनु पर्ने हुन्छ। छोरी मासु खानुभयो कि कता भएको? ल बोक, ल कान्छी बहिनीले बोक्छ। भित्र लग्यौँ हामीले चाहिँ।
दिशा पकाउनु जानु।
त्यहाँ हाम्रो भाउजूहरू हुनुहुन्छ, बाबेहरू।
ऊ रामजीहरू कराउँदै थियो कि आमा र आमा छोरै।
बाहिर।
हाम्रो नानी चाहिँ चिया पकाएर दिएको।
ल उता पनि पोलिदेऊ ल सबै।
लौ लौ अब हाम्रो यस्तै।
हजुर।
के भयो?
अरे छोवा लागेको।
छोवा लाग्यो बाबै? ए
अब यो कति बक्रा छैन यो?
यो दुई भाग बाबै।
दुई भाग।
हजुर।
अनि यो कति कति पैसाको मासु आयो?
लगभग यसलाई 1400 पऱ्यो बाबै, 1400। 1400, हजुर, 1400को मासु यति बाबै।
राम्रो हेरेको छैन।
हाम्रो परिवारहरू जम्मा हुँदैछौँ। दुईजना भाउजू बाहिर हुनुहुन्छ। अनि आपा कहाँ गयो? आपा पल्लो घर हो, आपा पल्लो घर जानुभएको रहेछ यो भुस उडेर।
खोर्सानी छ। खै कस्तो ए भर्खर भेटियो।
अनि सबै राम्रै छ।
ठिक छ, ठिक छ।
आज चुल्हा पुज्नुभएको चाहिँ यता हाम्रो माइला दाई हुनुहुन्छ।
म त माथि हेरेर राखेँ।
कस्तो कस्तो देख्नुभयो, कता यता कस्तो नराम्रो राम्रो के भयो त?
ठिकै छ, सबै राम्रै देखियो।
दाई धामी हुनुहुन्छ, दाईले सबै पुज्नुहुन्छ नि त चुल्हा, त्यही हो। ल यहाँ चाहिँ हामी पोल्दैछौँ कुखुरा, सग्लै कुखुरा है। यो चाहिँ अघि मछामा गरेको कुखुरा हो। यसलाई चाहिँ फाल्टै पोलेर खाइदिनु पर्ने हुन्छ अनि यसलाई पकाउनु पर्ने हुन्छ। दाई हुनुहुन्छ, दाईले गर्नुभएको मछामा चाहिँ। अनि आज चुल्हाहरू पनि सबै पुज्नु भएको थियो, देख्न सक्नुहुन्छ। यो चाहिँ सग्लै पोलेर खाने हो। भाइ चाहिँ त्यहाँ चिउरा खनाउँदैछ। यो चाहिँ
ए त्यहाँ टन्नै छ।
ला ल्याउँछु त टन्नै रहेछ त नि।
अघि दिउँसो चुल्हा पुज्दाखेरि नि यो उठेको हुन्छ। घरै पछि त्यो चाहिँ लिएर खाँदा पनि भयो, जे गर्दा पनि हुन्छ, तर हामी यसलाई खान्छौँ।
चिउरा देख्न सक्नुहुन्छ। भाइ खनाउँदैछ कान्छा भाइ चाहिँ।
त्यो हाम्रो बुढो चाहिँ पराङ बालो।
ल दर्शकबिन हेर्नुहोस् हाम्रो यसलाई चाहिँ हामी चार पाण्डव मिलेर खाने हो। चार पाण्डव एउटा कृष्णजी।
यसमा चाहिँ झ्याप्प के
हामी चार पाण्डव भनेको चाहिँ यता जेठा पाण्डव, यता माइला पाण्डव, म साइला पाण्डव, यता कान्छा पाण्डव, यता कृष्णजी, ए निस्माजी।
नहटाउ नढाटाउ।
निस्माले पोल्दैछ। हाम्रो कृष्णले दही चोरेर खाएको थियो अरे।
यहाँ चाहिँ साथी अहिले हो भेट माइला थियो कि
के हामीले खाइसक्यो।
पोल्छ कि खाएका।
छोरी पखेटा त दह्रो खाँदै हुनुहुन्छ नि छोरीले।
खोइ मलाई अलिकति
त्यहाँ बस।
हड्डी
मलाई देऊ न।
अनि के हो, किरा छ त?
हड्डी लभर हो छोरी। बसेर बसेर छोरी।
बेछु होला हौ बुनु। बेछुमा चाहिँ किरा छ।
यो पाक होला छैन नि।
उनी छैन।
बेचु हाल्दैछौँ दर्शक यसमा चिउरामा।
त्यो कोराको मैले त पर मिल्ला नि, कति मिठो भएको थियो नि।
पिस पिस छुटाएर खाने यसलाई एकदम स्पेसली भएको छ। साथीहरू म चाहिँ एउटा डल्ले फिला खाइदिनु पर्यो।
माइलालाई देऊ होला।
यो फिला तातो, यो चखिलो रहेछ हौ।
म सबैलाई बारेर आउँछु यो।
गीतामा पर गङ्गम पार्कमा जाँदा
दाइले यहाँ काट्दै हुनुहुन्छ है, माइला दाइले। आधी चाहिँ एउटा फिला चाहिँ मैले खाएँ।
हातमा आउला नि।
ल साथीहरू हामी यहाँ तेल हाल्दैछौँ। लोकल कुखुरामा चाहिँ तेल बेसी नै हाल्नुपर्छ अनि स्पेसली बन्छ। ल पुग्छ। यहाँ कान्छा भाइ र कान्छी बहिनी चाहिँ चिउरा खाँदैछ। हाम्रो चाहिँ विशेष नयाँ चलाउँदा चाहिँ स्पेसल चाहिँ चिउरै चाहिन्छ क्या, मेन कुरा। चिउराको थाल यहाँ देख्दै हुनुहुन्छ तपाईँहरूले, चाहिँ चिउरा हो। चिउरा र अदुवा हालेको छौँ।
अदुवा चिउरा।
अनि बच्चा बेलामा चाहिँ खुब रहर लाग्थ्यो, अहिले पनि खानु चाहिँ मन लाग्छ, मिठै हुन्छ। तर ढुङ्गा हुन्छ र घरिघरि ढुङ्गा कड्याक गऱ्यो भने चाहिँ दाँत सिङ हुन्छ।
बुढो भइसकेको केटाकेटी होइन नि त, दाँतले किराले हुँदैन, हामी मात्रै खाने, हामी केटाकेटी हो।
ठुटा।
यहाँ जेठी भाउजू र आमा चाहिँ गीत गाउँदै बसिराख्नु भएको छ है, हाँस्दै दुईजना। फेरि गीत गाउनु त।
गाई चरो छेउ वन, गाई चरो छेउ वन, रहिरहेछ तिमीमा मेरो यो मन,
होइ होइ।
मोरै छ यो मन तिमीमा जेठ्यो रहिरहन्छ यो मन।
यता माइली भाउजू र हाम्रो छोरी
यहाँ आऊ, यहाँ गीत गाउनु।
मलाई गीत गाउनु त आउँदैन।
छाला धुपी चन्दन, छाला धुपी चन्दन।
काकी। ल हाम्रो चाहिँ मसलाहरू हाल्ने बेला भयो दर्शकबिन। तर अलिकति यो बत्ती बाल्दा पनि टलक्क टल्किन्छ मासु।
भोलि परको लिएर दिनु।
ल है साथीहरू, आपा पनि आइपुग्नु भयो। अरू चाहिँ नानासँग बोल्दै हुनुहुन्छ माथि।
खाना
म चाहिँ यहाँ मसला पिसेकोहरू चाहिँ तपाईँहरूलाई देखाउन सकिनँ, माथि थोरै काम थियो।
रक्सी खायो त्यहाँ
अनि
अहिले सुत्ने बेला भन।
स्यास्सी खानु पऱ्यो। कस्तो कुरा गर्छ हौ, के म माथि छु, रक्सी खानुपर्छ कि कुलपूजा गर्ने दिन रक्सी खाने भने त हुनै हुँदैन।
मसला चाहिँ यो हाम्रो जिरा।
माथि रक्सी छ अलिअलि खानु पऱ्यो अलिकति सोच्दै होइन।
भोलि लगाइदिन्छ नि,
दबाई अब च्याप्टी च्याप्टी अघि जाति खाइसक्यो होला, अनि त्यसमा मसाला हुन्छ त।
आमैमै आमैमै छानी के भयो?
मासु भात छोराछोरीसँग
झोल पानी लाग्यो,
होइन, मन लागेको छ नि त।
तेल चाहिँ यस्तो निस्केछ है साथीहरू मासुमा, हेर्नु न, छोप्देऊ न।
भुटो खान्छ भने झिकेर खाऊ है, खानुपर्छ कि भुटा पनि कति जान्छ हौ माइला अब।
हात्ती
धेरै भयो छ कि उनीहरू सबैले झिकेर खाऊ। मारेको त्यहाँ बिछाउँछ ऊ त्यो
भाले।
अघि हामीले सेकुवा बनाएर
त्यो खायो होइन, राम्रो।
ल है, हाम्रो मासु पाक्नु लाग्यो, पाकी चाहिँ सक्यो, अब झोल हाल्नु बाँकी हो। भुट्टा निकाल्ने कि एक एक पिस निकाल न, धेरै निकाल्नु पर्दैन।
भुटो निकालेर खाऊ न।
ल ल, निकाल्छु कि म थाली ल्याउनु जाँदैछु टाढी।
मैले थुक निलेको देखेर भाउजू हाँस्दै हुनुहुन्छ त्यहाँ।
खोइ।
ल।
ल हुन्छ भनेर यति भनेको नि, हेर न यस्तो त रहेछ।
बढी पनि पर्छ जाँचेको छ नि।
ल्यो।
ल यो ऊ आइसमाको कोको प्याटर प्याटर गरेको।
ल सबैले तानु एक एक पिस।
ए
आपा आपाबाटै सुरु गरौँ।
एकछिन अलिक फुत्किनुपर्छ।
बाबु आउँछ हौ बाबु बढेमाको सासु जति।
आमा आपा भाउजू दाजै एक एक पिस, धेरै होइन।
अब आज नयाँ चलाएको
झोल हाल्नु नि।
प्रसाद।
प्रसाद है यो चाहिँ।
खानु पर्छ।
मायाले दिएको,
मर्काले।
मायाले पोलो भने जस्तो। आमा एक पिस कि what happen this now?
राल्छु यो।
खाऊ न।
सानी खानु।
माइला माइली बोल न।
फोनमा बोल्नुहुँदैछ।
के छानेको?
मेलमा माने।
सबै फोनमा बोल्दैछ।
ल है साथीहरू, मासु।
म चाहिँ यसो यिनीलाई आँखा दोमा पर छ्याम पर भने के छैन।
अब एकछिनमा।
आँखा
अलम।
अलम होइन कि
ल है, हामी झोल हाल्नु थाल्यौँ। झोल चाहिँ हामी दह्रो हाल्छौँ।
लगाऊ।
अझै बा।
हाल्नुपर्छ झोल त।
आदि दाउरा घाटमा आदि जो निन्द्रामा बित्यो, आदि दाउरा घाटमा मरेपछि के को माया लान्छ हरियो बाँसमा। ए भन्नु के छ र, ए भन्नु के छ र, मर्नु छ एक दिन लानु के छ र, मर्नु छ एक दिन लानु के छ र। यता।
अब यहाँ हामी गीत गाउँछौँ है साथीहरू, चट्ट आपा म आमा बसेर।
दाउरा छैन
ऐसालु बल्दैन, ऐसेलु बल्दैन, छोरा छैन लाई लाई छोरीले पाल्दैन, खोटाङ जिल्ला बजार, पालिका बजार, लाई लाई सम्झनामा आउँछ हजार।
पालिका
खोला खाली पलायो नि गुरु, पलायो नि गुरु, पलाएन लाई लाई आमाको मन आपामाथि खोटाङ जिल्ला बजार, पालिका बजार, लाई लाई सम्झनामा आउँछ हजार।
पालिका
गाईलाई घाँस खरुकी
तिनकाला फुर्केर तिनकाला
फुर्केर
नानी जो
हुर्केर खोटाङ जिल्ला पालिका बजार, पालिका बजार लाई सम्झनामा आउँछ हजार।
झिमझिम पानी
रहेछौ बैमानी,
झिमझिम पानी पलायो पलायो तिमीमाथि मेरो मन पलायो।
कोदोको नलपानी, कोदोको नलपानी मधुखीलाई लाई आउँदैन काल पनि। खोटाङ जिल्ला पालिका
बजार, पालिका बजार लाई सम्झनामा आउँछ हजार।
गाईको बाछा ड्यानुको बहरा भन।
गाईको बाछा भिर चर्छ चढ्दैन, भिर चर्छ चढ्दैन, यही हो केटालाई मन पर्छ पर्दैन। खोटाङ जिल्ला पालिका बजार, पालिका बजार लाई सम्झनामा आउँछ हजार। आपाको र आमाको लपऱ्यो, आमाको लपऱ्यो, त्यही लाई
चार भाइ छोरा दुई बहिनी छोरी जन्मियो।
खोटाङ जिल्ला पालिका बजार, पालिका बजार लाई सम्झनामा आउँछ हजार। आमाको ओठमा मुस्कान के राम्रो, मुस्कान के राम्रो, यही हो धुमामा लाई जिस्कन आइपुग्यो। खोटाङ जिल्ला पालिका बजार, पालिका बजार लाई सम्झनामा आउँछ हजार। ल आमा, फिर्काम न फिर्काम।
हामीले कति खेप
ड्यानुको बहरा,
तिमी पनि आउनु पऱ्यो नि यहाँनिर, आमालाई साथी भयो नि।
बत्ती जान लै लाग्दैछ र खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार लै यस्तो माया पाइन्छ हजार।
बुढेसकालमा के माया खोज्छौ र, के माया खोज्छौ र, यहाँ पाउँदा हुँदै लाई कता पो जान्छौ र। जिल्ला दिक्तेल बजार,
चखियामा
घर छ
टाउरा, घर छ टाउरा, अब
यहाँ
ए
नन्नु न त्यहाँ।
बत्ती जाने लाहुरा, खोटाङ जिल्ला
दिक्तेल बजार।
फुलै फुलो तिनखुङ्गा लड्केर, तिनखुङ्गा लड्केर आयो जमाना लै गएन फर्केर। खोटाङ जिल्ला।
गएन फर्केर भन्छ।
हामी गीत गाएको सुनेर यो तर्से जस्तै छ।
गीत सुन्दा सुन्दै। ल है साथीहरू, हाम्रो सब्जी पनि पाक्यो, अब हामी खाना खान्छौँ झ्याप्प पारेर। हाम्रो परिवारहरू भेला हुँदैछौँ। भात चाहिँ हाम्रो दुई भाँडा छ।
एउटा पिरामी लुला यहाँ।
ल अब हामी खाना पस्किन थाल्यौँ है त। झ्याप्प पारेर कडाइमा मासु, भाँडामा भात, 11वटा थाल। हामी त 12 जना भइसक्यौँ दर्शकवृन्द, अब सबै परिवार गन्तीमा।
यता 13 जना पो हुनु लागेको छौँ है हामी।
मेरो बुढी चाहिँ डबल ज्यानको छ है गाइजहरू,
के
डबल ज्यानको छ है गाइजहरू। पेकमेन छ के भयो भन्छ,
प्रेग्नेन्ट।
पेकमेन। म चाहिँ फेरि अलिक परिनँ साथीहरू, अनि त्यही भएर भन्नु पनि खासै आउँदैन। मेरो बुढी डबल ज्यानको भन्दाखेरि नि दुईवटा गर्भवती मतलब दुईवटा ज्यान, दुईवटा भुँडी, दुईवटा भुँडी भनौँ न।
गर्भवती भन्नु,
दुईवटा भुँडी भनेको चाहिँ बुढीको एउटा भुँडी अनि बच्चाको एउटा भुँडी, दुईवटा भुँडी।
छोरी मैले हाँस्छ हाँस त।
अनि यहाँ हाम्रो निश्चल भाइको र निस्मा बुहारीको चाहिँ एउटा भुँडी निक्लिसक्यो। यहाँ चाहिँ दुईवटा
किन यसो गरेको?
अनि भाउजू हाम्रो ज्योति भाउजूको पनि छ भुँडी।
ल हाम्रो यहाँ 11वटा भात। भात
बच्चा
छोरीलाई यो
मेरो ऐ रिसाले यता मोबाइल
मासु छान्दैछौँ है हामी।
मिलो बस होला नि त, किन बस्ने तिमी?
यहाँ बस्नु।
बस ल
नभए
राख्नु।
ऊ त्यहाँनिर एकजना बस्नुहुन्छ।
यहाँ चाहिँ सल्लाह मिलाउँदैछ है, कता कता बस्ने, के गरी खाने।
यहाँ छैन मिलो बस्छ। मिलो तिमी बस्ने यहाँ, यहाँ बस न।
यहाँ बस।
अब कराउनु तिमी जाऊ त माथि।
ल यहाँ
तिमीसँग
ल मिलो, ल ढोक,
छोरी
ढोक है, ढोक है छोरी।
ल यस्तो पारेर खाइदेऊ त।
भात चाहिँ कत्रो हो यो, म त थाल लिएर आउँछु है।
आएको भात चाहिँ छोड्नु हुँदैन है।
आपा खोज्नु जानु पर्दैन होइन?
म जान्छु।
बरु यसमा थपेर खाइन्छ।
पाहुनाहरू के गरेको हौ पाहुनाहरू त्यस्तो?
औ मिलुमा।
सिँगाइ थियो त।
म पानी लिएर आउँछु।
धोएको त नि मैले।
अर्कोजनालाई हात म त धोइसकेको। यसो नगर्नु न, उति जस्तो गर्नु।
ल खाम।
त्यो भए चाहिँ नहेरौँ है साइली।
यसो खनाउँछु।
आमा,
धेरै हुन्छ
आमालाई चाहिँ भातै आएको रहेनछ।
तातो झोल सुरुप सुरुप घोप्टाउँदै गर्नु, म आपालाई खोजेर आउँछु।
भए चाहिँ
कस्तो भयो छोरी, ए बहिनी, भाउजू?
मसाला राम्रै भयो।
मिठो।
अनि मसिनो गर्नुपर्छ होइन, अनि मसाला अब मिठो मसिनो भयो नि।
ल है साथीहरू, यसरी खाँदैछौँ खाना। आपा चाहिँ बाहिर निस्किनु भएको थियो, पल्लो घर पुग्नु भयो जस्तो छ गीत गाउनुलाई।
पचाउनु गर्नुभएको हो।
ल खोर्सानी लगाएको छ कि नरोन हुन्छ।
टाढो बनाउनु के भयो?
आमा गर्नु त जानु कता कता
खाऊ न खाऊ।
दाजु
के छ साइला?
म त यो भिडियो गर्नु आएको दाजु।
राति भ्लग।
ए आपा त यहाँ पो आइपुग्नु भएको? ए दाजुको घरमा आएर मासु भात खाँदै हुनुहुँदो रहेछ र पो हामीलाई बिर्सिनु भएछ त। यता हाम्रो तिप्पा फेरि खाटमा बसेर। ल यता हाम्रो तिप्पाहरूको पनि माछामा सम्पन्न गरिसक्नु भएछ।
त्यहाँ सर्केर खानु पो थाल्नु।
यता तिम्मा हुनुहुन्छ, यता तिप्पा निस्मा पनि आएर के
हेर्नु न,
थालिसकेको चिया खानु। ल दाजुभाइ चट्ट बसेर खाँदै हुनुहुन्छ।
आफूले तपाईँको
भिडियो बनाएर साइलाले खालि।
बिहान म आएको थिएन, अहिले बुढो आयो।
आप्पा खाऊँ न ल, अनि जाऊँ ल।
अब यो प्रसाद खाएर जानु पर्यो है साथीहरू। म चाहिँ यहाँ हेर्नु त मासु।
खान्छौँ, पर्दैन।
यो चाहिँ अदुवा रहेछ, अदुवा खाने हो।
यही खान्छौँ, यहाँ यहीँ।
सग्लै छ त्यो, मिठो रहेछ तर।
आमा, यही हुन्छ भयो, राखेर खानु न तपाईँ।
मासुमा हालेको त जे पनि मिठै।
यही खान्छु मामा, हुन्छ भयो, आमा यही खानुहुन्छ।
यता तिमीहरूले दिनुभएको खानुपर्छ। ल, हामी त यहाँ खान आइपुग्यौँ है, तिपाहरूकोमा प्रसाद। हजुर दाजु।
एक दिन आउनु न, राति ट्याम्के जानुपर्छ नानी।
हुन्छ दाजु, म एक दुई दिनमा त्यहाँ आउने भनेर चाहिँ भनेको अस्तिदेखि, कस्तो नभ्याएर दाजु निस्कि। ल साथीहरू, हामी चाहिँ पल्लो घर दाजु तिप्पाहरूकोमा गएर यसो अलिअलि प्रसाद खायौँ, अनि अलिक ढिलो भइहाल्यो, सबैजना खाएर सुतिसक्नुभयो। अब हामी छोरा बुहारीसँग, आपा छोरा बुहारी चट्ट बसेर खाँदैछौँ है त।
चिसो भयो होला आपालाई खाना? खाना चिसो भयो होला?